दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। आखिर यो देशमा के भइरहेको छ त, किन अन्यलतातिर गइरहेको छ त, वैकल्पिक भन्ने शक्तिहरू के एक ठाउँमा होलान् त? हर्क, बालेन जस्तै लगायत रवि लामिछाने, गोपी हमाल सबै एकजुट भएर एक स्थानमा आएर लड्नु पर्ने होइन भने पुराना पार्टीहरू उनै फर्केर आएर सत्तामा गएपछि आफूहरू जेल परिने हो कि भन्ने डर नयाँमा देखिएको छ भने जनताले पनि एकचोटि नयाँलाई हेरौँ न भन्दै आश गरेको अवस्थामा नयाँले चुनाव जित्नुपर्ने भावना आएको छ। पुस 15 गते बुटवलका विद्यालयहरू सार्वजनिक बन्द हुने। कुलमान घिसिङलाई प्रश्न, मन्त्रीबाट राजीनामा नदिई चुनाव लड्ने हो त? प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित दर्ता गरिएको पूरक रिटमाथि सुनवाई सकियो। सहकार्यका लागि रवि र छवि बालेन एकै ठाउँ देखिएको छ भने छवि भने उनलाई अहिलेसम्म मुद्दा चलेको जानकारी। राजनीतिक दलहरू निर्वाचनमा लागेको देख्दा उत्साहित भएका छौँ, सञ्चार मन्त्री खरेल। नयाँ शक्तिहरू एकजुट हुन आवश्यकता, मन्त्री घिसिङ। उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टी बीच पनि एकता घोषणा। जाँचबुझ आयोगबाट 4 जनाको स्थान हद फुकुवा, 150 जना भन्दा बढीको बयान सकियो। अमर बहादुर बमको जीवन सुरक्षाका लागि अभियान सुरु। चुनावमा जाने बेलामा मन्त्रीबाट राजीनामा दिन्छु, घिसिङको भनाई। निर्वाचन आयोगले भन्यो हामी रेफ्री मात्र हौ, खेलाडीहरू दलहरू नै हुन्, दलहरू नै सक्रिय हुनुपर्छ। शेखर कोइरालाले रविन्द्र मिश्रको पत्र, यस्तो पाराले राजनेता बनिँदैन। सम्पत्ति विवरण हामीले बुझाइसकेका छौँ, तर प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेन, त्यसमा हाम्रो गल्ती छैन, मन्त्रीहरूको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचार थियो। आजको समाचारले निकै महत्त्वपूर्ण स्थान लिएको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सुरु गरौँ विशेष खबरबाट। केपी ओलीसँग झापामा चुनाव लड्ने बालेनको चाहना। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच फागुन 21 को निर्वाचन अघि नै एक ठाउँमा ल्याउने तारन्तार प्रयास भइरहेको जानकारी आएको छ। जेनजी अभियानबाट उधाएका हामी नेपालका संस्थापक सुदन गुरुङ पनि यी दुई मिलाएर लैजाने प्रयासमा लागिरहेका छन्। उनले लामिछानेलाई थुनामै भएको बेला भेट्न समेत पुगेका थिए भने बालेनसँग पनि सल्लाह गरिरहेका छन्। रासपा आफैले पनि वैकल्पिक राजनीतिकहरू शक्तिहरू मिलेर जानुपर्ने निर्णय गरेको छ। मेयर बालेनको पनि जेनजी आन्दोलनसँगै राजनीतिक आकांक्षा बढेको थियो, तर संसदीय राजनीतिमा जाने कि नजाने भन्ने निर्णय गर्न भने सकिरहेका थिएनन्। उनले रासपा परित्याग गरेकी सुमा श्रेष्ठ कुलमान घिसिङसँग पनि भेटेर कुराकानी गरेका थिए। त्यस्तो अवस्थामा यी दुईलाई सोमबार राति 6-6 घण्टासम्म छलफल गर्ने मेलो जुराएर रासपाकै पूर्व सांसद असीम शाहले मिलाएको बताइएको छ। काठमाडौँको कमल पोखरीमा असीमको पुर्ख्यौली निवास छ, जसलाई उनले केही समय यता कार्यालयका रूपमा प्रयोग गर्दै आएका छन्। रवि र बालेनको भेट यही घरमा भएको हो। फिल्म निर्देशक शाह र र्याप गायकको पृष्ठभूमिबाट आएका बालेनबीच पुरानै चिनजान थियो। काठमाडौँ प्लाजमा रहेको महानगर कार्यालयबाट नजिकै भएको बालेनको घर र घर जान आउन पनि सजिलो हुन्थ्यो। आफ्नै पार्टीका पूर्व सांसद भएकाले रविलाई पनि अस्मिनको कार्यालयमा बालेनसँग भेट्न सजिलो भयो। पूर्व सांसद शाहले न्युज नेपाल टिभीसँग कुराकानीमा भने रवि र बालेन बीच राजनीतिक व्यक्तिहरू र एक अर्काको आनी बानीबारे 6 घण्टासम्म खुलेर छलफल भएको बताएका छन्। अन्तत कुराकानी भयो र गीत संगीतदेखि दुःख सुखका कुरा पनि भए। शाहले भने दुईजनाको विवाह गर्न परिवार सहमत भए पनि दुलाहा र दुलहीका कुरा गर भनेर समय दिए जस्तो समय दिएको पनि बताइएको छ। यसमा निकै रोमाञ्चक र रोचक पनि रहेको छ। उनले अगाडि थपे, तिमीहरू बसेर कुरा गर भनेर केटा र केटीलाई कोठामा पठाएपछि डिप लभ परे जस्तो भयो 6 घण्टासम्म कुराकानी। उनले रवि र बालेनबीच गोप्य कुराकानी गराउने प्रयास गरे पनि मिडियामा बाहिरिएको थियो। दुवैलाई गाडी फेरेर आउन भनिएको थियो शाहले भने, तर खबर सुन्न साथ यहाँ अलिकति गडबडी भयो। असीमले आसन्न प्रतिनिधि सभा निर्वाचन बारे छलफल भए पनि कतिपय विषयमा 1 to 1 कुराकानी भएकाले आफू बेखबर भएको बताएका छन्। यो भेट बालेनको परीक्षामा रवि खरो उत्रिने कि नउत्रने भन्ने विषयमा पनि निकै गम्भीर रहेको बताइएको छ। रविको परीक्षामा बालेनको खरो उत्रियो कि उत्रिएन भन्ने हिसाबले महत्त्वपूर्ण रह्यो।
भने एक अर्काको बुझाइ अनुसार कसरी सँगै जाने भन्ने विषयमा कुराकानी भयो। राप्रपा रासपा जस्ता नयाँ वैकल्पिक भनेर उदाए पनि तर राप्रपालाई भने यसमा समाहित गर्न नहुने बताइएको छ। किनभने राजाको एजेन्डा बोकेर खान पल्केकाहरूलाई नयाँ वैकल्पिक भन्न नमिल्ने, उनीहरू भनेको राजाको नाम बेचेर आफ्नो पेट पाल्ने र भ्रष्टाचार गर्ने मात्र सीमित रहेको बताइएको छ। रासपा नेताहरूका अनुसार रवि लामिछाने बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जान तयार छन्। कास्की जिल्ला अदालतमा चलिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण लामिछानेले चुनाव लड्न पाए पनि सांसद हुन र मन्त्री हुन र प्रधानमन्त्री हुन पाउने छैनन् र त्यस्तो अवस्था पनि छैन। बालेन पनि रविले मुद्दा जितेको अवस्थामा उनको नेतृत्व स्वीकार गर्न तयार रहेको उनको टिमका सदस्यहरूको भनाइ छ। बालेन आफै भने झापा गएर केपी ओली विरुद्ध चुनाव खडा हुन चाहेको उनी निकट एक नेताले बताएका छन्। केपी ओलीलाई उनकै निर्वाचन क्षेत्रमा हराउनको लागि चुनाव जितेर आउनको लागि उनी बालेन शाह झापाबाट लड्ने तयारी भएको समेत बताएका छन्। बालेन दाई ओलीलाई नहराइकन त चुनाव जितेको जस्तो मजा आउँदैन भन्नुभएको छ। बालेनसँग निकट समर्थनमा रहेका ती नेताले भने उहाँको चाहना ओलीलाई हराउने हो। बालेन शाहको घर काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 स्थित सिना मंगलमा छ, तर उनी कुनै ठाउँबाट पनि चुनाव लड्न सक्छन् वा चुनाव लड्न पाउँछन्। उनी खुलेरै 75 जिल्लामा जहाँ लड्छु भने पनि पाउँछन्, त्यो उनको स्वतन्त्रताको कुरा हो। अहिले दाई चुनाव लड्छु भन्नु भएको छैन, तर लडे भने केपी ओली शर्मा सँगै झापाबाट चुनाव लड्ने उहाँले बताउनु भएको छ। अहिले देशका लागि योगदान गर्नुपर्छ भन्ने उहाँको धारणा रहेको छ, तर चुनावी लड्न परे केपी ओली सँगै पंगा लिएर लड्ने र केपी ओलीलाई हराउनको दिन आफूले पार्टी गर्ने समेत बताएको उनका निकट नेताहरूले बताएका छन्। रासपा नेताहरूका अनुसार पार्टी र सरकारमा कसरी मिलेर काम गर्ने र चुनावी मोर्चा कसरी सहकार्य गर्ने भन्ने विषयमा पनि छलफल हुनेछ। बालेनसँगको भेटबारे मंगलबार रवि लामिछानेले चितवनमा छोटो प्रतिक्रिया पनि दिएका छन्। बालेनलाई प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बनाउने गरी सहमति भएको हो र भनेर भनेको पत्रकारले सोधेको प्रश्नको जवाफमा लामिछानेले भने हामी त्यो चरणमा प्रवेश गरेका छैनौं, हामीले एक अर्कालाई बुझ्ने काम गरिरहेका छौं। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, एक अर्कालाई परिस्थितिबारे जानकारी लिनु पर्यो। लामिछानेले भने तपाईहरू हतार नगर्नुहोस्, बिस्तारै राजनीतिक चरणमा नयाँ र वैकल्पिक शक्तिहरू हामी सबै मिलेर जान्छौं र पुराना र मैहुँ भन्ने र दम्ब र अहंकारीहरूलाई पार लगाएरै छोड्छौं। दम्ब र अहंकारीले गर्दा देश झन कालो अँध्यारोतिर धकेलिएको छ। यसलाई ट्र्याकमा ल्याउने काम वैकल्पिक शक्तिहरूको हो। त्यसैले पनि हामी सबै नयाँहरू एक ठाउँमा भएर चुनाव लड्ने पक्का पक्की भएको बालेनले बताएका छन्। चुनावमा जाने बेलामा मन्त्रीबाट राजीनामा दिने निर्णय गर्छु, मन्त्री घिसिङको भनाई। शहरी विकास मन्त्री कुलमान घिसिङले उम्मेदवारी मनोनयन दर्ता गर्ने समयसम्म राजीनामा दिने विषयमा निर्णय गर्ने बताएका छन्। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका उनीले मन्त्रीबाट राजीनामा दिने बारेमा सोच्ने बताएका छन्। मन्त्रीको हैसियतमा आएपछि राजीनामा त हुनै पर्छ, दिनै पर्छ, तर कसरी र कहिले दिने भन्ने विचारमा आफूले सोचेर बताउने बताएका छन्। किनभने आफू चुनावमा जाने हो, आफूले पार्टी खोलेको हो, तर त्यो पार्टीमा म कुनै पनि अध्यक्षतामा छैन, तर पनि चुनावभन्दा अगाडि नै आफूले राजीनामा दिने जाने विषयमा आफूले बताउने बताएका छन्। तर अहिलेसम्म त्यसको बारेमा कुनै पनि कुरा खुलाएका छैनन्। प्रतिनिधि सभा निर्वाचनका लागि ज्ञानेन्द्र शाहीले 6 ठाउँबाट सिफारिस दिएका छन्, अर्थात् उनी सिफारिस भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं निवर्तमान सांसद ज्ञानेन्द्र शाहीको नाम आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 6 ठाउँबाट निर्वाचन क्षेत्रबाट सिफारिस भएको छ। राप्रपाको केन्द्रीय समितिका अनुसार शाहको नाम जुम्ला, ललितपुर र भक्तपुर, रूपन्देही, सुर्खेत र कञ्चनपुर 2बाट पनि निर्वाचन क्षेत्रबाट उम्मेद्वारको लागि एकल नाम सिफारिस भएको छ। शाहीले पछिल्लो समय राष्ट्रियता भ्रष्टाचारी विरुद्धको आन्दोलन, संघीय संरचना खारेजी र संवैधानिक राज संस्थाको पक्षमा सक्रिय भूमिका निर्वाह गर्दै आएका कारण विभिन्न क्षेत्रबाट उनको नाम सिफारिस गरिएको राप्रपा नेताहरूले बताउने गरेका छन्। पार्टीले उनलाई संगठित सुदृढीकरण र जनआधार विस्तारमा प्रभावशाली नेताका रूपमा लिएको जनाइएको छ। राप्रपाले फागुन 21 को निर्वाचनलाई निर्णायक मान्दै देशभर रणनीति रूपमा उम्मेद्वार छनौट प्रक्रिया अगाडि बढाएको छ। उम्मेद्वारको अन्तिम टुङ्गो भने आगामी केन्द्रीय समिति बैठकले नै गर्नेछ। ज्ञानेन्द्र शाही सिफारिस भएका क्षेत्रहरूमा संगठन विस्तार र जनसम्पर्क अभियान तीव्र बनाउने तयारीमा राप्रपा जुटेको छ।
नयाँहरू मिल्नुपर्छ तर म मात्रै ठिक छ भनेर हुँदैन, कुलमान घिसिङ। ऊर्जा तथा शहरी विकास मन्त्री कुलमान घिसिङले चुनाव पछिको सरकारको नेतृत्व नयाँ दलले गर्नुपर्ने भएकाले त्यस अनुसार मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले सिंहदरबारमा बुधबार गरेको पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। पत्रकार सम्मेलनमा पत्रकारले राखेको प्रश्नको जवाब दिने क्रममा उनले चुनाव यो सरकारको मुख्य कार्यभार हो, चुनावमा जाने भनेपछि सबै नयाँ शक्तिहरू मिल्नुपर्छ भन्ने हामीलाई लागेको छ। तर उनले अहिलेको परिवर्तन संस्थागत गर्न सक्ने व्यक्तिलाई अघि सारेर सबै योगदानहरू पुर्याउने काम गर्नेलाई मात्र अगाडि ल्याउनु पर्ने बताएका छन्। उनले भने आगामी चुनाव पछिको नेतृत्व सही आउनका लागि सबैले आआफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनु पर्दछ। जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। आफै ठिक भनेर मात्र हुँदैन, सबै एकजुट भएर जानुपर्ने, को को कसरी नयाँ शक्तिहरू आएका छन् ती सबैहरू मिल्नुपर्ने कुलमान घिसिङको धारणा छ। दलहरू निर्वाचनमा लागेको देख्दा उत्साहित छौं, संचार मन्त्री। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनका लागि उचित वातावरण बनिरहेको दावी गरेका छन्। जनमत पार्टी कार्यालयमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उचित वातावरण बनिसकेको दावी गरेका छन्। सबै राजनीतिक दलहरू निर्वाचनका लागि तयार भएर बसेको आवश्यकता रहेको र बस्न परेको र बसिसकेको समेत उनले आफ्नो।